कता कता म त्यतिखेर एकदम डाक्टर गोपाल गुरुङज्यूको देहान्त भएछ भन्ने कुरा सुनेर म एकदम मर्माहत भएका थिएँ। त्यसै सन्दर्भलाई जोड्दै एउटा प्रस्तुति यहाँहरू समक्ष पस्किन लाग्दछु। शब्द अलिकति मलाई त्यति कण्ठस्थ थिएन र म हेर्दै गाउँदैछु। Hello hello hello. कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा, कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा। गोपाल लाखौँ यो जुनीमा। मुलबासी मंगोल बिउझाउँदै हिँड्दा बैरीको खेलैमा, मुलबासी मंगोल बिउझाउँदै हिँड्दा बैरीको खेलैमा, के कति खायो कसरी सुत्यो, के कति खायो कसरी सुत्यो भद्रगोल जेलैमा। गोपाल भद्रगोल जेलैमा। घोषणा पत्र झन्डा अनि एम एन ओ जेलबाटै जन्मायो, घोषणा पत्र झन्डा अनि एम एन ओ जेलबाटै जन्मायो, त्यही झन्डा मुनि जमेर हामी, त्यही झन्डा मुनि जमेर हामी सन्तति रमायौँ। गोपाल सन्तति रमायौँ।
गोपाल धन्य छ तिमीलाई, कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा। बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा। गोपाल लाखौँ यो जुनीमा, भद्र गोल जेलैमा, धन्य छ तिमीलाई सन्तति रमायो, धन्य छ तिमीलाई, धन्य छ तिमी। धन्यवाद। जय मंगोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु कोशी प्रान्तीय सभाका सदस्य एलबी मगरज्यूलाई। एकदमै मार्मिक शब्दद्वारा रचित यो गीत आफ्नो सुमधुर स्वरद्वारा प्रस्तुत गरिदिनु भएकोमा कसरी जन्म्यौ हे गोपाल तिमी यो मंगोल भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश सयौं जुनीमा। वास्तवमै महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई देखाउनु भएको यो दूरदर्शी सन्देश कदाचित पनि हामी भुल्न सक्दैनौँ भन्दै अब म भने फेरि पनि यहाँहरू सम्पूर्णलाई हामी कार्यक्रमको मध्य भागतिर प्रवेश गरिसकेको जानकारी गराउँदै म कति पनि ढिलाइ नगरिकन कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु र यहाँहरू सम्पूर्णले धैर्य धारण गरेर बस्दिन हुन पनि हार्दिक अनुरोध गर्दै म मन्तव्यलाई नै जोड्न चाहन्छु। कार्यक्रमका अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। दशौं स्मृति कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने सञ्चालकज्यूलाई। मंगोल नेसनल अर्गनाइजेसनका संस्था प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूको दशौं।